यो अख्तियार सम्बन्धी कानुन प्रस्ताव गर्ने नै चिरञ्जीवी हुन्।
त्यही त यहाँ कन्फ्युजन यहाँ के छ भने रामहरिजी, कङ्ग्रेसले विजय कुमार गच्छेदारलाई बचाउन खोजेको हो, कसरी
उठाउने अहिले म भन्दै तपाईँलाई भन्दैछु,
के 175 जना चाहिँ के हामीलाई कोही पनि मान्छे छैन भन्ने तपाईँलाई लागेको छ?
मिल्ने
पैसा तिरेर मैले पहिलो होइन, दोस्रो होइन, तेस्रो व्यक्तिबाट लिएको, मैले त पैसा तिरेर लिएको हो, किन म कारवाहीमा पर्ने भन्ने उहाँले स्ट्यान्ड लिन सक्नु पर्थ्यो नि। हुनुहुन्छ भने
होइन? नेपाली कङ्ग्रेसले उपसभापतिलाई जोगाउने लाइनमा हो कि होइन, यो कुरा प्रश्न भनिदिनुहोस् है तपाईँ।
हामी उपसभापतिलाई होइन देख्नुभयो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि नेकपाले के दबाब दियो त अख्तियारलाई रामहरिजी?
हामी नेकपालाई भन्नु न, कसले दबाब दियो त, कसले दबाब दियो त?
सरकारले दबाब दियो त, कसले दियो त भन्नुहोस् न।
अख्तियारको नजरमा निर्दोष ठहरिनु होला, तर जनताको नजरमा अहिले पनि उहाँहरू डामिएर छोडेको साँडे जस्तो हुनुभएको छ।
175 जना मान्छे मध्ये 15-20 जना बाहेक साँच्चैका दोषी मान्छे नहुन सक्छन्।
हुँदैन यो काम।
त्यो अब कङ्ग्रेस यो विषयमा के गर्छ त भन्नुहोस् त
मैले भने मलाई आजसम्म घडी चोर भनेर बाहिर भन्छ। ए सन्तानले के भन्छन्, तेरा बाउलाई लगेर यसो गरेर हामीलाई भन्छन् नि, काकताली परेको हो कि म होइन बाहिर आएकै कुरा भएर त भने म बाहिर आएका यी कुराहरू हुन्।
है। हजुर, यसलाई यसमा सिरियस हुनु। तपाईँहरू सबै राजनीतिक होइन, यो कुरा सबै बाहिर आइसकेको छ रामहरिजी, सबैलाई थाहा भइसक्यो। आजको दिनमा कुनै कुरा लुक्दैन के रामहरिजी, ढुक्क हुनुहोस्, आजको दिनमा कुनै कुरा लुक्दैन।
त्यसैले शङ्का भयो हामीलाई, उहाँको पार्टीको भनेर निर्दोष भनेर उम्किनु भने।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, हाम्रो मुलुक भ्रष्टाचारले गाँजियो। अब यो भ्रष्टाचारलाई अन्त्य नगरी मुलुकको आर्थिक समृद्धि र विकास सम्भव छैन। भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दलहरू एकै ठाउँ आउनुपर्छ भनेर सबैको यो माग छ, सबैको यो बुझाइ छ। र केही समय अघि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रतिपक्षका नेतालाई समेत बोलाएर भन्नुभयो, अब देशको विकास गर्न, समृद्धि गर्नको लागि हामी अब मिलेर जानुपर्छ। यही बीचमा लामो समयदेखि अड्किएर बसिरहेको थियो बालुवाटारको जग्गा, ललिता निवासको जग्गा। सरकारी जग्गालाई निजीको नाममा नामसारी गर्नको लागि अथवा निजी प्रयोजनको लागि खरिद बिक्री गर्नको लागि त्यहाँ ठुलो घोटाला भयो भनेर लामै समयदेखि यो विषय अगाडि आइरहेको थियो र अख्तियारले पनि छानबिन गरिरहेको थियो। र यति बेला केही व्यक्ति उप अख्तियारले मुद्दाको प्रक्रिया अगाडि बढाइसकेको छ। तर यसमा अहिलेको वर्तमान प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले असन्तुष्टि व्यक्त गरेको छ। यसमा आग्रह र पूर्वाग्रह जोडिएको सङ्केत देखियो है भनेर प्रमुख प्रतिपक्षी दलले यस किसिमको असन्तुष्टि व्यक्त गरेको छ। आखिर भ्रष्टाचारको विषयलाई निवारण गर्न या उन्मूलन गर्न यो पनि एउटा महत्त्वपूर्ण कदम हुन सक्छ। तर यो विषयमा यति बेला सत्तारूढ दल, विशेष गरिकन सरकार र प्रमुख प्रतिपक्षी दलको बीचमा किन बेमेल भयो र कङ्ग्रेसले किन यसरी असन्तुष्टि देखायो, आजको कार्यक्रम सूत्र बहसमा हामी यही विषयमा बहस गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सल्लाहकार समितिका अध्यक्ष, स्थायी समिति सदस्य, पूर्व मन्त्री केशव बडाल र नेपाली कङ्ग्रेसका युवा नेता प्रखर वक्ता रामहरि खतिवडा। दुवैलाई हाम्रो बहसमा स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद सर।
अब केही समय अघि प्रधानमन्त्रीज्यूले प्रतिपक्षी दलका नेतालाई पनि बोलाउनु भयो, अब चाहिँ देशमा समृद्धि विकास गर्नको लागि सहकार्य गर्नुपर्छ है, अब मिलेर जानुपर्छ देश बनाउने कुरामा भन्दा देश बनाउने कुरासँग भ्रष्टाचार निवारणका प्रसङ्ग पनि जोडिएलान् स्वत। तर अहिले यो बालुवाटारको विषय प्रसङ्ग जसरी आयो, अख्तियारले जसरी मुद्दा अगाडि बढायो, कङ्ग्रेसले त असन्तुष्टि देखायो। यसको कारण तपाईँले के देख्नु भएको छ?
धन्यवाद छ। अब यो विषयलाई म कसरी भनौँ भने बालुवाटारको जग्गाको सवाल भनेको 2047 सालदेखिको क्रमशः 47 सालमा क्याबिनेटले केही निर्णय गर्यो।
अनि हिजो अस्तिको यो विषय होइन, यो लामै समयदेखि छ यसमा
त्यो विषय के थियो भनेपछि अब नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका परिवारको जग्गा जमिन पनि अब राज्यले हडपेको थियो, त्यो फिर्ता गर्ने क्रमसँग पनि निर्णयहरू गाँसियो। त्यसपछि 49मा पनि निर्णय भए, त्यसपछि महानेपाल प्रधानमन्त्री हुनुहुँदाखेरि पनि केही निर्णयहरू भए, बाबुराम भट्टराईजी हुँदाखेरि पनि केही निर्णयहरू भए। र यी कुराहरू आइसकेपछि यसको बारेमा चर्चा परिचर्चा हुने र थन्केर बस्ने अवस्था भइराखेका बेलामा पछि पोहोर साल भाद्र महिनामा शारदा प्रसाद त्रितालजीको अध्यक्षतामा छानबिन कमिटी बनाउनु भयो वर्तमान प्रधानमन्त्रीले नै।
छानबिन गर्न समिति बनाइयो।
छानबिन कमिटीलाई के आवश्यक पर्छ हामी सहयोग गर्छौँ, तपाईँले छानबिन गर्नुहोस् भन्ने कुरो भयो। र छानबिनपछि त्यो छानबिन प्रतिवेदन बुझाएको पनि लामै समय भएको थियो, कारवाही भएन भएन भन्ने भएको थियो। अहिले चाहिँ मुद्दा गएको छ।
त यो मुद्दा गयो भन्ने बित्तिकै म के अनुरोध गर्न चाहन्छु तपाईँलाई र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई सबैलाई मेरो के अनुरोध छ भने 175 जनालाई को विरुद्धमा उजुरी हुनु भनेको ती सबै दोषी हुन् कि भन्ने ढङ्गले जुन माहौल बनेको छ त्यो होइन।
होइन, त्यो पछिको कुरा हो। यहाँले भने जस्तै अहिले त खालि मुद्दा नै अगाडि बढेको छ, दोषी र निर्दोष भन्ने कुरा त पछिको कुरा हो, अदालतले गर्छ।
कहनु होइन, म त्यो भन्दैछु यी कुराहरू पहिलो मैले यहाँ के भन्न खोजेको भने कोही दोषी होलान्, कोही दोषी नहोलान्, परिबन्धले पर्या होलान्, कोही संयोगले पर्या होलान्, विभिन्न खालको हो। त यसमा चाहिँ एउटा कुरो के छ भने क्याबिनेटमा बसेर काम गरिसकेको व्यक्तिको नाताले क्याबिनेटमा विभागीय मन्त्रीहरूले, विभागीय मन्त्रीहरूको मन्त्रालयका चाहिँ अफिसरहरूले सचिवसम्मको हस्ताक्षर हुन्छ, त्यस विभागीय मन्त्रीले प्रस्ताव लैजाने कुरा हो। ल लगिसकेपछि त्यो क्याबिनेटमा लामो छलफल भएको मलाई जानकारी छैन, एकदम लामो छलफल हुने गर्दैन मेरो अनुभव।
तपाईँले आफ्नो अनुभव बताउँदै हुनुहुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब यो संयोगले कतिपय निर्दोष पनि हुन सक्नुहुन्छ, जस्तो नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले जुन अहिले असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ, हाउसमा असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ, त्यसमा केही दम छ भने पनि मेरो निवेदन गराई, मेरो अनुरोध चाहिँ के छ भने यो अदालतमा गएपछि अदालतले यसलाई निर्दोष साबित गर्न पनि सक्छ, दोषी करार पनि दिन सक्छ।
होइन, त्यो अर्कै पाटो भाइ बडालज्यू, यहाँ मैले अर्कै प्रसङ्ग तपाईँले अलिकति कुरो घुमे जस्तो लाग्यो।
हजुर,
यहाँ प्रसङ्ग के हो भनेदेखि अब यहाँले प्रश्नै भन्दाखेरिमा नेपाली कङ्ग्रेसका उपसभापति होइन पूर्व मन्त्री विजय कुमार गच्छेदारको जसरी नाम आउने प्रसङ्गमा नवीन पौडेल र कुमार रेग्मीको एकातिर नाम आएन, उहाँले जग्गा फिर्ता गर्छु भन्नुभयो। र अर्कोतर्फ चाहिँ तपाईँले अहिले भन्नुभयो शारदा प्रसाद त्रितालको नेतृत्वमा जुन छानबिन समिति कमिटी बनाइयो त्यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि वर्तमान अवस्थामा माधव कुमार नेपालको नेतृत्वको गभर्मेन्टको बेलामा चाहिँ त्यहाँ झनै त्यस बेलामा चाहिँ गडबड भएको छ, त्रुटिहरू देखिन्छ भनेर त्यहाँ उसमा पनि लेखेको छ। भनेपछि डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, नवीन पौडेल, कुमार रेग्मी जस्ता व्यक्तिलाई चाहिँ मुद्दा अगाडि नबढाउने, यहाँले भने जस्तै यदि उहाँहरू निर्दोष हो भने त अदालतले गर्छ नि निर्णय, मुद्दै अगाडि नबढाउनु र यहाँले भनेकै कुरा हामीले सहमत गर्ने हो भने पनि अदालतमा त छोडिदिनु पर्थ्यो नि त। उहाँहरूलाई चाहिँ मुद्दै अगाडि नबढाउने, तर काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारलाई चाहिँ खर्लप्प ल्याएर त्यहाँ हाल्ने भन्ने त कुरा आयो नि त कङ्ग्रेसको। अहिले
होइन, त्यस्तो त्यो तपाईँले त्यसरी बुझाइ आम जनताको बिचमा सम्प्रेषण गर्नु पनि हुँदैन। प्रश्न के हो भने तत्कालीन मन्त्रीको हैसियतले उहाँले आफैले भन्नुभएको छ, हिजो चाहिँ तपाईँहरूले हेर्नु होला मिडियामा, आदरणीय विजय कुमार गच्छेदार उहाँ 48 सालदेखि नै हामी संसदमा सँगै छौँ, तर उहाँले के उठाउनु भएको छ भने सबै सचिवहरूले तयार पारे, मैले हस्ताक्षर गरेर दिएको हुँ भन्नुभएको छ।
उहाँले चित्त दुखाउनु भएको छ,
मैले अघि नै परिबन्ध भन्ने शब्द प्रयोग गरेँ होइन। अब कहिलेकाहीँ के हुन्छ भने सचिवहरूप्रति पूर्ण विश्वास छ भने, कर्मचारीप्रति पूर्ण विश्वास छ भने त्यस्तोमा सही गरेर दिने प्रचलन धेरैले गरेका हुन्छन्। त्यो कुरो अब तपाईँ हामी सबैले पनि गरेका हुन्छौँ होला। त्यसरी उहाँले भन्नुभएको छ,
त्यो हो कि होइन भनेर त अदालतले हेर्ला नि त, त्यो त बाँकी छ।
पख्नुहोस् न, म तपाईँको ठाउँमा आउँदैछु। त्यसले गर्दाखेरि चाहिँ यो हो। अब जहाँसम्म तपाईँले अरू प्रधानमन्त्री अथवा हरूको कुरा गर्नुभयो, मैले 4 जना प्रधानमन्त्रीको बेलामा क्याबिनेट निर्णय भएको छ। आदरणीय सम्मानित कृष्ण भट्टराईजी बितिसक्नु भएको छ होइन।
उहाँहरूको भौतिक शरीरै छैन अहिले।
अब त्यसपछि गिरिजाबाबु पनि अहिले हुनुहुन्न होइन, हुनुहुन्न।
अनि भौतिक शरीर नभएको व्यक्तिको हामी चर्चा नगरौँ यति बेला बडाल्छु।
अब अहिले भएका दुईजना प्रधानमन्त्री लगायतका प्रधानमन्त्रीको के हुन्छ भने क्याबिनेटमा विभागीय मन्त्रीहरू प्रधानमन्त्रीले विश्वास गरेका मान्छे मन्त्रीहरू हुन्छन्, प्रधानमन्त्रीले विश्वास नगरेका मान्छे मन्त्री रहन सक्दैनन्। र प्रधानमन्त्रीको विश्वास टुट्यो भने अथवा प्रधानमन्त्रीसँग कन्फ्रन्टेसन हुने भयो भने राजीनामा दिएर मात्रै विरोध गर्न पाइन्छ, सिटिङ भएर विरोध गर्न मिल्दैन। त्यो क्याबिनेटको सिस्टम त्यो हो। त्यो अवस्थामा मन्त्रीहरूले ल्याइसकेपछि प्रधानमन्त्रीहरूले त्यसमा चाहिँ विश्वास लागेको छ भने कोट्याएर नहेर्ने कुरो हुनसक्छ। त्यसले गर्दा तपाईँले उठाउनु भएको विषयमा जहाँसम्म नवीन पौडेल, उसले जग्गा किन्यो, नवीन पौडेलले जग्गा किन्यो, एउटा नागरिकसँग किन्यो, नागरिकसँग जग्गा किन्दाखेरि चाहिँ अब उसले ध्यान पुर्याउन सकेन, अनि उसले बयानमा के भन्यो भनेपछि चाहिँ मैले ध्यान पुर्याउन सकेन, जग्गा फिर्ता हुन्छ भनिसकेको छ। अब त्यही भएर होला सायद, अनुमान है मेरो।
अब खतिवडाजी, अब यहाँ कुरा के आयो भने जग्गा किनिसकेको व्यक्तिले जुन जग्गाको विषयमा यत्रो हामीले यो भ्रष्टाचार लगायतका कुराहरू जुन बखेडा भइरहेको छ, आखिर त्यो जग्गै फिर्ता गरिसकेपछि नवीन पौडेल, कुमार रेग्मीलाई किन तान्नु पर्यो? र उहाँले भने जस्तै अब अदालतले त हेर्न बाँकी नै छ, निर्णय गर्न बाँकी नै छ, यसमा आग्रह र पूर्वाग्रह भनेर कङ्ग्रेसले किन असन्तुष्टि व्यक्त गरेको भन्नुहोस् त?
मेरो आदरणीय केशव दाईप्रति केही विमति छैन। क्याबिनेट सिस्टमको आफ्नै परम्परा हुन्छ। मन्त्री भन्नाले, मन्त्री परिषद भन्नाले प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीलाई जनाउँछ भनेर मन्त्री परिषद नियमावलीमा उल्लेख गरिएको छ। उहाँले नै एउटा सबभन्दा राम्रो कुरा के विनम्रतापूर्वक आग्रह गर्नुभयो भने क्याबिनेटमा प्रधानमन्त्रीसँग डिफर राखेर मन्त्रीहरू टिक्न सक्दैन। कुनै पनि फाइल बढाउने कुरामा, टिप्पणी उठाउने कुरामा शाखा अधिकृतले टिप्पणी उठाउने, सहसचिवले सही गर्ने, सचिवले सदर गर्ने, बिचमा बोकेर लाने चाहिँ कार्यालय सहयोगी। अनि यी कसैलाई नछोर कार्यालय सहयोगीलाई मात्रै छो भने के इम्प्रेसन पर्ला? प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीभन्दा ठुलो प्रधानमन्त्रीसँग डिफर राख्ने मान्छे मन्त्री हुँदैन भने उहाँले भन्नुभयो। अब त्यो क्याबिनेटमा प्रधानमन्त्रीसँग डिफर राखेर नलैजाउँ भने मन्त्रीबाट पद उड्ने, उप प्रधानमन्त्री पद उड्ने, प्रधानमन्त्रीले लगेको पास गराउँदाखेरि आफू कारवाही गर्ने, प्रधानमन्त्री केही नहुने, यो पद्धति भयो भने के हुन्छ? हाम्रो भनाइ के हो भने तपाईँले भन्नुभयो सरकारी जग्गा निजीमा कन्भर्ट गर्ने, केही व्यक्तिलाई फाइदा पुग्न, यो नीतिगत निर्णय हुन सक्दैन। क्याबिनेटमा दुई प्रकारका निर्णय हुन सक्छन्, एउटा प्रक्रियागत निर्णय, एउटा नीतिगत निर्णय। कुनै जीएम नियुक्ति गर्नु क्याबिनेटले गर्छ, त्यो नीतिगत निर्णय होइन। त्यो सरकारले गरेको, क्याबिनेटले गरेको नीतिले आर्थिक रूपमा देशमा केही नयाँ प्रभाव पार्न सकोस्, त्यसमा अख्तियारले हेर्न सक्दैन। राजनीतिक रूपमा केही प्रभाव पारोस्, त्यसले अख्तियार नीतिगत रूपमा भनेको समग्र नेपाली जनताको हक हितका लागि नीतिगत रूपमै प्रभाव पार्ने विषय मात्रै क्याबिनेटले नहेर्ने भनेको। यदि यो पनि नीतिगत थियो कि प्रक्रियागत रूपमा थियो भने म असन्तुष्टि केमा हो भने म नो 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 म एउटा कुरा भन्छु, तपाईँ त्यता नजाइदिनुहोस्।
अनि तपाईँको असन्तुष्टि केमा हो ट्याक्कै भन्नुहोस् न। यहाँ विजय कुमार गच्छेदारको नाम आउनु हुँदैन थियो
यो अख्तियार सम्बन्धी कानुन प्रस्ताव गर्ने नै चिरञ्जीवी हुन्, वाग्ले हुन्, उहाँ नै पहिलो अख्तियारले कारवाही गरिएको व्यक्ति हो। हामी अहिले पनि संवैधानिक आयोगहरूलाई निष्पक्ष दृढतापूर्वक कसैको अमलामा ननाच्ने बनाउन चाहन्छौँ, तर अहिलेको अख्तियारको प्रमुख र अख्तियार आयोग नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको कथाकथित अलिकता नजिकबाट नाचो कि भन्ने हामीलाई आशंका छ। प्रमाण तपाईँलाई प्रमाण यसै छ नि, तपाईँले मैले कसैले कारवाही नगर्नुपर्छ भने होइन, हामी नै हो सबभन्दा बढी आवाज उठाउने।
भनेपछि दबाबमा काम गर्यो अख्तियारले। त्यही त यहाँ कन्फ्युजन यहाँ के छ भने रामहरिजी, कङ्ग्रेसले विजय कुमार गच्छेदारलाई बचाउन खोजेको हो कि जोडिएका मान्छे सबैजनालाई छानबिनमा ल्याउनुपर्छ, अदालती प्रक्रियामा लानुपर्छ भन्ने माग हो?
अहिले म भन्दैछु, म तपाईँलाई भन्दैछु, नो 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 हो, तपाईँ सुन्नुहोस् न, एउटा हाम्रो त आइसक्यो, एउटा जडफणको एउटा छ नि, सबै जनावरहरू बराबर हुन् तर केही जनावरहरू फरक हुन् भन्ने जुन एउटा सिद्धान्त छ, त्यही आधारमा अख्तियारले अहिले निर्णय गर्यो। अख्तियार एउटा पार्टीको हुनु हुँदैन, हाम्रो भनाइ त्यो हो। देख्नुभयो तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
अनि नेकपाले के दबाब दियो त अख्तियारलाई रामहरिजी?
हामी नेकपालाई भन्नु न, कसले दबाब दियो त?
सरकारले दबाब दियो त, कसले दियो त भन्नुहोस् न।
कसले दबाब दियो त? नेकपाको महासचिवको छोराले लिएको जग्गा जम्मा 175 जनालाई जसले जग्गा किने सबैलाई मुद्दा लाग्ने, सबैलाई है।
तर दोस्रो पनि होइन, तेस्रो व्यक्तिबाट उहाँले लिनुभएको अरे नि त।
म दसौँ व्यक्तिबाट, ल दसौँ व्यक्तिबाट लिनु, दोस्रो पहिलो, दोस्रो, तेस्रो, पाँचौँ, छैटौँ, सातौँ छोडिदिनुहोस्, दसौँ व्यक्तिबाट लिनुभयो। दसौँ व्यक्तिबाट अहिलेको मूल्यमा 5 करोड, 7 करोड, 8 करोड पर्ने जग्गा किन उहाँले छोड्नुभयो? के छ छोड्नुको रहस्य? त्यत्रो सम्पत्ति किन छोड्नुभयो राज्यलाई?
अहिले थाहा पाउनु भयो नि त, ए यो त लफडाको जग्गा रहेछ, यो त म त बर्बाद भएछ
होइन के सुन्नु न, होइन एवा लफडाको जग्गा रहेछ भने पनि पैसा तिरेर मैले पहिलो होइन, दोस्रो होइन, तेस्रो व्यक्तिबाट लिएको, मैले त पैसा तिरेर लिएको हो, किन म कारवाहीमा पर्ने भने उहाँले स्ट्यान्ड लिन सक्नु पर्थ्यो नि। के प्रयोजनका?
भनेपछि किन छोड्नु भयो त त्यसो?
अब हो मलाई शङ्का लागिरहेछ, के प्रयोजनका लागि उहाँले लिएको थियो र किन छोड्नुभयो? 5-5, 10-10 करोड पर्ने पैसा। यसै गरी जति पैसा पनि राज्यलाई छोड्दै किन्दै म त दिन्छु भन्दै उम्किने हो भने त यो त बडा रहस्यमय कुरा हुन गयो नि। तपाईँलाई अनुरोध गरेँ, म यो कुरामा जाँदै थिएँ। अरू सबैलाई मुद्दा लाग्ने, दुईजना मान्छेलाई नलाग्ने। कुमार रेग्मी अदालतको अहिले सम्मानित न्यायाधीश हुनुहुन्छ। बरु त्यतिखेर उहाँले एउटा तर्क पेस गर्नुभएको छ, मैले मिनबहादुर गुरुङसँग जग्गा लिएको हुँ, म कानुनी सल्लाहकार थिएँ, कानुनी लिगल एडभाइजर बापत मैले लिनुपर्ने पैसाको हकमा जग्गा लिएँ, मैले त्यो पैसा लिइनँ, पैसा तिरेर लिएको हुँ भन्नुभयो उहाँले। उहाँले त्यो तर्क प्रस्तुत गर्नुभयो। तर नवीनजीले, हाम्रो नेपाल कम्युनिस्ट पार्टीको महासचिवको छोराले त्यो नभनिकन म जग्गा फिर्ता गरिदिन्छु, कारवाही नगर्नु भनेर भन्नुभयो। यसको मतलब के हो? किन जग्गा फिर्ता गर्नु पर्यो उहाँले? के कारणले जग्गा फिर्ता गर्नु पर्यो आफूले पैसा हालेर किनेको जग्गा भन्दा सुरुदेखि त्यहाँ के रहेछ भन्नुहुन्छ भने
होइन, नेपाली कङ्ग्रेसले उपसभापतिलाई जोगाउने लाइनमा हो कि होइन, यो कुरा प्रश्न भनिदिनुहोस् है तपाईँ।
हामी उपसभापतिलाई होइन, कसैलाई पनि अख्तियारले निष्पक्षता साथ गरेका काम कसैलाई सुन तपाईँ भन, एउटा पार्टीको नेतालाई फसाउने अर्को पार्टीकालाई बचाउने पार्टी अख्तियारले काम गर्यो भने हामी त्यसै छोड्छौँ अख्तियारलाई?
यो पनि एक किसिमको दबाब हो नि त, उपसभापतिलाई कारवाही गर्नु भएन।
यहाँभन्दा नालायक अख्तियार के हुन सक्छ?
अख्तियार भनेको संवैधानिक आयोग होइन, यसलाई दबाब दिन मिल्छ त?
कसैको डरमा हो। संवैधानिक आयोग हो र त हामीले यो भन्यो त संवैधानिक आयोगले पार्टीको चिरकटोमा चिट लेखेर दिए जस्तो गरी कारबाही गर्नु भएन भन्ने हाम्रो भनाइ हो।
भनेपछि अहिले नेकपाले आफ्नो मुठीमा राखेको छ, आफ्नो ग्रिपमा राखेको छ अख्तियारलाई?
हामीलाई शङ्का लाग्यो नि त। अहिले उहाँ कसको कुरा हेर्नु, कसैलाई अहिले विजय कुमार गच्छेदार लगायत 175 जनालाई अख्तियारले मुद्दा चलायो, गलत गर्ने जोसुकै पनि पर्नुपर्छ, हामी त्यसमा फेरि कसैको डिफेन्ड गर्दैनौँ। हाम्रो आशंका यति हो हाम्रो आशंका, 175 जनालाई मुद्दा चलाउने, मैले भने नि क्याबिनेट सिस्टमको कुरा पनि मैले गरेँ नि, क्याबिनेटमा लगेर एकचोटि होइन दोस्रोचोटि प्रधानमन्त्रीजी त्यत्रो केही नथाहा पाउनु प्रधानमन्त्री माधव नेपाल दुई दुईचोटि क्याबिनेटमा दोस्रोचोटिबाट पारित भयो।
होइन, प्रतिवेदनले देखाएको छ, मैले अहिले उहाँलाई पनि भने मैले यो कुरा,
म र त्यति मात्र होइन, त्यति त्रिताल आयोगको प्रतिवेदनले पनि माधव कुमार नेपालको दोष देखाएको छ।
त्रुटि धेरै त्रुटि छ भनेको छ।
र तपाईँलाई म त शङ्का लागिरहेछ, कुनै दिन अलिकता प्रधानमन्त्री र माधव नेपालको आन्तरिक पार्टीमा अलिकता विभेद जस्तो भयो। केही दिन पहिला तपाईँको माधव नेपाल र प्रधानमन्त्रीजी 4 घन्टा बालुवाटारमा 1 to 1 गफ गर्नुभयो, बाहिर समाचारमा आएको छ। 4 घन्टा गफ गरेपछि अस्ति उहाँले प्रधानमन्त्रीजीले केही पत्रकारहरूलाई बोलाउनु भयो, धन्न झुक्किएर मैले बालुवाटारमा जग्गा किनेन छु, म त उता बालकोटतिर गएँ, किनेको भए म पनि फस्ने रहेछु भन्नुभयो। तर उहाँले अघिल्लै 2-3 दिन अगाडि के भन्नुभयो भने अब यो बालुवाटार जग्गा प्रकरण केही दिनमा अदालतमा जाँदैछ है भनेर भन्नुभयो। यसको मतलब माधव नेपाललाई तिमीले अलि गडबड गर्यौ भने तिम्रो केस पनि अख्तियारले उता लान्छ, तिमी ठिक ठाउँमा बस, मलाई समर्थन गर, म जोगाउँछु, होइन भने यो केस जान्छ भनिसकेपछि माधव नेपाल आत्मसमर्पण गरेर त्यो केसको बारेमा बालुवाटारमा मिलाएर माधव नेपाल र विष्णु पौडेललाई उम्काएर अरूलाई पेश गर्न लाए जस्तो देखिन थाल्यो। होइन भने अहिले म भन्छु, अहिले माधव नेपाल र विष्णु पौडेलजी जनताको नजरमा, अख्तियारको नजरमा निर्दोष ठहरिनु होला, तर जनताको नजरमा अहिले पनि उहाँहरू डामिएर छोडेको साँडे जस्तो हुनुभएको छ। म तपाईँलाई अनुरोध गर्छु, म फेरि कसैलाई होइन, म कसैलाई बचाउन आएको होइन, म एउटै कुरा भन्न आउँदैछु।
एकछिन रामहरिजी, म आउँदैछु,
मैले अहिले 175 जनालाई बचाउनु पर्ने छैन, राम्रो काम गर्यो भने हामी स्याबासी भन्न अख्तियारका प्रमुखलाई माला लाउन जान्छौँ। देशमा भएका नराम्रा कामहरू तपाईँहरूले असाध्यै राम्रोसँग काम गर्नुभयो भने माला लाउँछौँ, तर पूर्वाग्रहित रूपमा कसैलाई फसाउने कसैलाई बचाउने काम गर्यो भने यहाँभन्दा नालायक र एउटा पार्टीको सदस्य लिएको अख्तियार कुनै हुन सक्दैन। यस्तो काममा हामी कुनै हालतमा सहन सक्दैनौँ। मैले व्यक्तिको कुरा गरेको छुइनँ, गलत गर्ने मान्छेलाई कारबाही गरून्, जोसुकै होस्। तर
म आउँछु। अब केशवजी, जस्तो उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले प्रश्न सुनिसक्नुभयो, यो त गम्भीर आरोप हो नि। नेकपा यो तहसम्म उत्रिन सक्छ? सरकार यो तहसम्म जान सक्छ? अख्तियार जस्तो एउटा संवैधानिक आयोग जसको उद्देश्य भ्रष्टाचार निवारण गर्ने हो, त्यसको आयोगलाई मुठीमा लिइदिने, ग्रिपमा राख्ने, दबाब दिने त भएन नि।
अब सर्वप्रथम मलाई भन्न दिनुहोस् न। पहिलो नम्बरमा अख्तियार संवैधानिक आयोग हो र अख्तियारलाई आफ्नो कार्यक्षेत्रभित्र काम गर्ने पूर्ण अधिकार छ र यो अख्तियार निर्माण गर्ने कुरो एक्लै कुनै वर्तमान प्रधानमन्त्रीले गठन गरेको पनि होइन र पख्नुहोस् न, धेरै पहिले बनेको हो र उहाँहरूले गर्नुभएको निर्णय चित्त नबुझ्न सक्छ मान्छेलाई, किनभने कुनै पनि अदालतले फैसला गरिसकेपछि हार्ने पक्षले त्यहाँ नारा जुलुस गरेको कुराहरू धेरै पहिलेदेखि हामीले देख्दै आएका छौँ, होइन?
अनि यहाँ भेदभाव जस्तो देखियो नि त।
त्यो असन्तुष्टि हुन्छ। तर के छ भने 175 जनामाथि जुन मुद्दा लागेको छ, 175 जना नै पुरै दोषी भए भन्ने कुरो चाहिँ पिपुलमा जानु हुँदैन पहिलो नम्बरमा।
होइन, यो मुद्दा किन लगाउन, सुन्नु न, अदालती प्रक्रियामा किन लग्न सकिएन त? अहिले जसको नाम हामी लिइरहेका छौँ उहाँलाई चाहिँ किन त्यसरी छोडियो भन्नुहोस् त?
हो, सुन्नुहोस् न, होइन, कसलाई लाने कसलाई नलाने भन्ने कुरो सम्बन्धित निकायको कुरा हो, होइन?
त दबाब दिएपछि कसरी काम गर्न सक्छ?
पस्नुहोस् न, कसले दबाब दिने?
अब दबाब
कुनै पनि संवैधानिक आयोगले, अदालतले कसैको दबाबमा निर्णय गर्न मिल्दैन, कसैको दबाब मिल्दैन, होइन?
मिल्दैन, तर यो परिस्थिति, समग्र परिस्थिति देख्दा त त्यो देखियो नि त प्रधानजी।
होइन, उहाँलाई लाग्यो उहाँले भन्नुभयो, उहाँलाई लाग्यो, पख्नुहोस् न, उहाँलाई लाग्यो उहाँले भन्नुभयो भन्ने बित्तिकै त्यही नै अन्तिम सत्य हो भन्ने निष्कर्षमा सञ्जीवजी पुग्नुभयो भने त्यो पनि सत्य हुँदैन।
उहाँले होइन, अहिले धेरैले बोलिरहेका छन् होइन। शारदा त्रिचालको प्रतिवेदनलाई के गर्ने?
अनुमान लाग्न सक्छ, होइन?
होइन, शारदा त्रिचालको प्रतिवेदन जुन छ त्यो के गर्ने?
म जान्दछु शारदा त्रितालजी, पख्नुहोस् न, शारदा त्रितालजीले ल्याउनु भएको कुरासँग चाहिँ होइन, तपाईँभन्दा सायद शारदा प्रसाद त्रितालजीसँग मेरो धेरै भेटघाट छलफल यो प्रतिवेदन बन्ने क्रममा र बनिसकेपछि पनि भएको होला।
यता साइड लगाइदिने अब भयो होला, त्यो म मान्छु
त्यसले गर्दा त्यता नजाउँ।
होला, म मान्छु यो कुरा।
म के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु भने यस्तो जे निर्णय भइराखेको छ त्यो चाहिँ आफ्नो अनुकूल नहुने बित्तिकै चाहिँ यो दबाबले होला।
होइन, उहाँले आफ्नो उपसभापतिले जोगाउने कुरा गर्नु भएन है, उहाँले त्यसरी बोल्नु भएको छैन है।
पख्नुहोस् न, मैले भन्न खोजेको कुरो पुरा हुन दिनुभयो भने मात्रै उहाँको कुराको, मैले उहाँको सवाल जवाफ गर्न खोजेको होइन।
फेरि
मैले यति के भन्दाखेरि 175 जना माथि जुन मुद्दा लागेको छ सबै दोषी हुनु भन्ने मलाई लाग्दैन, पहिले मैले त्यो भन्न चाहेँ सबैसँग, होइन?
निर्दोषलाई लाउन त पाइँदैन नि।
र कहिल्यै पनि कुनै पनि निर्दोषलाई दण्डित हुनु पनि हुँदैन दोषी एउटा छुट्नु पनि हुँदैन।
दोषी उम्किनु पनि भएन हो, त्यो सबैको मत त्यसमै हो,
किनभने संसारभरिको लिगल क्षेत्रको के हो भन्दाखेरि बरु 100 जना दोषी उम्कोस्, तर एकजना पनि निर्दोष मान्छेलाई दोषी करार दिनु हुँदैन। त्यो भनेको चाहिँ ठुलो कानुनी सिद्धान्त हो, विश्वव्यापी र मान्यता।
कानुनी सिद्धान्त हो
त्यो निर्दोषलाई दोषी करार दिनु हुँदैन, जसले गरेको भए पनि। यदि निर्दोषलाई दोषी गरेको छ भने त्यो अदालतले फैसला गर्छ। अदालतप्रति हामीले विश्वास गर्दैनौँ, किनभने राज्य सञ्चालनका तिनवटा अङ्गमध्ये होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यी तिनवटा हुन् र यसमा अदालतको अन्तिम फैसला नभइकन यी कोही पनि लाई पनि अपराधी भन्न मिल्दैन। 175 जनालाई कसैलाई पनि भन्न मिल्दैन।
मिल्दैन, त्यो सबैलाई थाहा छ बरालज्यू।
त्यसले गर्दा चाहिँ अब
प्रसङ्ग त्यो भएन क्या। प्रसङ्ग के हो भने कसैको मुद्दा अगाडि बढाउने, कसैलाई नबढाउने होइन।
होइन। 175मा बढाएको कसैलाई विवाद भएन, नबढाएका दुई तीनजनाको बारेमा पो कुरा भयो त।
अब नबढाएका विषयमा किन यत्रो विवाद, किन प्रतिपक्षीले आज असन्तुष्टि जाहेर गरिरहेको छ?
सुन्नुहोस् न,
अब मिलेर जाने भन्नुभएको होइन प्रधानमन्त्रीज्यूले?
ठिक छ, सुन्नुहोस् न। अब म अहिले पनि भन्छु,
भ्रष्टाचार निवारण गर्न मिल्नु पर्दैन, सबै एकै ठाउँमा आउनु पर्दैन भ्रष्टाचार उन्मूलन गर्न?
के छ भने समृद्ध नेपाल निर्माण गर्न, भ्रष्टाचार निवारण गर्न, भ्रष्टाचारलाई अन्त्य गर्न हामी सबै मिलेर जानुपर्छ। यसमा कुनै विवादै छैन, होइन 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 होइन।
तर हाम्रा मान्छेलाई चाहिँ छुनै हुँदैन भन्ने सोच भयो भने त कसरी मिल्ने भन्नुहोस् त, कसरी मिल्ने?
त्यो के 175 जना चाहिँ के हामीलाई कोही पनि मान्छे छैन भन्ने तपाईँलाई लागेको छ? होइन, 175 जना मान्छे मध्ये ती काङ्ग्रेसका होलान्, ती एमाले होलान्, कि सबै काङ्ग्रेसलाई मात्रै भोट हाल्ने मान्छे मात्रै परे 175 जना, त्यो भन्न तपाईँले खोज्नुभयो भने त्यो त्रुटिपूर्ण हुन्छ। भन्दाखेरि निर्दोष तपाईँ भन्नुहोस् न, चन्द्र उहाँ चाहिँ पूर्व मन्त्रीजी होइन, चन्द्रदेव जोशीजी, उहाँलाई म चाहिँ 20-21 सालदेखि जान्दछु होइन,
80 वर्ष उमेर नागिसकेको छ उहाँको,
बडा
20-21 वर्षदेखि जान्दछु।
होइन?
पापै लाग्नेछ,
सुन्नुहोस्
हजुर
पापै लाग्ने, पापै लाग्नेछ।
न, अब उहाँको जीवन
लीलामणि पौडेल मुख्य सचिवलाई छोएको छैन। एउटा शङ्का म मान्यज्यू आदरणीय दाजुलाई मात्रै भनेको, पब्लिकले हेर्दाखेरि हाम्रो सोझो आँखाले हेर्दा है, म अहिले
होइन, एकैछिन म
मेरो कुरा पूरा गरिदिनु न।
पार्टीगत रूपमा नजाउँ,
के अहिले उहाँले भन्ने हुन्छ, तपाईँ अगाडि बढाउनुहोस्।
चन्द्रेश जोशी जस्तो व्यक्ति उहाँलाई 7 करोड चान्चुनको लगाएको छ होइन, अथवा लगाएको छ, त्यो एउटा मैले त कल्पना पनि गर्न सक्दैन, आरोप लाउनु त कुरो छ, कल्पना पनि गर्न सक्दैन उहाँले त्यो बदमासी गर्नु होला भनेर।
9 करोड 65
पहिलो नम्बरमा त के छ भने होइन, बस्नुहोस् न।
के अख्तियार असक्षम भयो अहिले काम गर्न? अलिकति कमी कमजोरी पो भयो कि क्या अख्तियारमा?
अब यस्तो छ, यो मैले अघि नै भनेको एउटा शब्दप्रति ध्यान गएन उहाँको पनि तपाईँको पनि। कहिलेकाहीँ परिबन्ध भन्ने चाहिँ एउटा निबन्ध थियो धेरै पहिले, हामी चाहिँ केटाकेटी हुँदाखेरि पढेको हो।
मैले पनि पढाएको छु परिबन्ध,
परिबन्ध भन्ने यति खतरनाक कुरो हुन्छ कि निर्दोष मान्छेलाई पनि परिबन्धले त्यहाँ पर्याउँछ, किनकि कहीँ सही गरेको छ, कहीँ केही गरेको छ, यस्ता कुराले हुन पुगेका हुन्छन्। त्यसले गर्दा चाहिँ यस्तो विषयमा म के अनुरोध गर्छु सबैलाई भने, अख्तियारलाई पनि राज्यले दबाब दियो भन्ने मलाई लाग्दैन। दबाब दिने भएदेखि त कैयौँ मान्छे अरू पनि धेरै धेरै मान्छे अन्तरङ्ग मान्छेहरू पनि त्यहाँ परेका छन्, तर अख्तियारले निष्पक्षतापूर्वक काम गर्नुपर्छ पहिलो नम्बरमा, र सरकारले कुनै हस्तक्षेप गर्नु हुँदैन दोस्रो नम्बरमा। फेरि मुद्दा गइराखेको छ, ती अदालतमा पनि कुनै कसैको प्रभाव र दबाब पर्नु हुँदैन, निष्पक्ष निर्णय हुनुपर्छ भन्ने कुरामा म र मेरो पार्टी दृढतापूर्वक उभिन्छ। यसमा ढुक्क हुनुभयो हुन्छ, नो कम्प्रोमाइज।
यसमा नो कम्प्रोमाइज होइन। ल उहाँले यसो भन्नुभयो, अब त नेपाली कङ्ग्रेस अब के गर्छ?
होइन। हामीले के गर्छ भन्ने होइन, मैले भने यो प्रजातान्त्रिक पद्धतिलाई दह्रो बनाउनका लागि हामीले संवैधानिक आयोगहरू गठन, म म म म म म म यही तपाईँकै विषयमा आउँदैछु।
होइन, यो विषयमा तपाईँहरू के गर्नुहुन्छ? बालुवाटार जग्गा प्रकरणमा नेपाली कङ्ग्रेस के गर्छ?
प्रजातान्त्रिक पद्धति, संस्कार र संस्कृतिलाई दह्रो बनाउनका लागि हामीले संवैधानिक आयोग गठन गरेका हौँ। कहिलेकाहीँ सरकारमा बस्ने मान्छेहरू आफू डिक्टेटरसिप हुन थाल्छ र जताभावी नियुक्ति गर्न थाल्छ। त्यसरी नियुक्ति गरे हुँदैन है। लोकसेवा मार्फत स्वच्छ, इमान्दार, सक्षम मान्छेहरू प्रक्रियागत रूपमा आउन् भनेर हामीले लोकसेवा आयोगको परिकल्पना गरेका हौँ। सरकारमा बसेका मान्छेले बलजफ्ती गरेर निर्वाचनमा पनि धाँधली गर्न सक्छन्, यसलाई पनि निष्पक्ष साथ बनाउनु पर्छ है। स्वतन्त्र न्याय, स्वतन्त्र निर्वाचन आयोग भनेर संवैधानिक आयोग गठन गरेका हौँ। सरकारमा बस्ने मान्छेहरूले बदमासी गर्न सक्छन्, कहिलेकाहीँ नियम कानुनलाई उल्लङ्घन गर्न सक्छन्, त्यसैले तिनीहरूले अख्तियार दुरुपयोग गर्न सक्छन्। त्यो अख्तियार दुरुपयोग गर्यो भने त्यसलाई कारवाही गर्न स्वतन्त्र संवैधानिक निकाय बनाऊ है भनेर हामीले अख्तियार दुरुपयोग आयोग गठन गरेका हौँ। तर आज के डर त्रास नेपाली संवैधानिक आयोगमा म भन्दैछु, म डर त्रास के उत्पन्न भयो भने भलै अहिलेको अख्तियार प्रमुखको अवधि 5-6 महिना कति छ म त्यतातिर जान चाहन्न, उहाँले अरू कुनै काम बहादुरीका साथ देखाउन सक्नु भएन।
होइन, यो बालुवाटार प्रकरणमा जुन खालको परिस्थिति देखियो,
साना साना खरदार मुखियाहरूलाई यही जग्गा प्रकरणको एकजना मान्छे बालाजुमा हाम फालेर मर्नु भएको छ, पर्वतको एकजना मान्छे हाम फालेर केही पहिला मर्नु भएको छ, युद्ध श्रेष्ठ भन्ने मान्छे मर्नु भएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले जुन किसिमले संवैधानिक आयोगका रूपमा अख्तियारलाई परिकल्पना गऱ्यौँ, अख्तियार पनि एउटा पार्टीको गोटी हो कि जस्तो देखिन थाल्यो भने हाम्रो कुनै पनि हालतमा त्यसलाई पार्टीगत रूपमा दुई तिहाई अथवा तर्साउने थर्काउने र आफूले मन नपरेका मान्छेलाई मुद्दा लाउने, थुन्ने, तर्साउने काम हुन थाल्यो भने योभन्दा प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि घातक केही हुँदैन।
त्यो अब कङ्ग्रेस यो विषयमा के गर्छ त भन्नुहोस् त?
यो काम मैले भने नि त, मैले अहिले भन्यो, हामीले संसद अवरुद्ध गऱ्यौँ, हामीले अहिले पनि भन्छौँ हामी अदालतलाई प्रेसर गर्न जाने हौँ, स्वतन्त्र न्यायपालिकाको हामी पक्षमा छौँ, तर संवैधानिक आयोगहरूलाई दुई तिहाईको चाहिँ तरवार देखाएर तर्साउने, अदालतलाई त्यसै गरी तर्साउने, जनतालाई त्यसै गरी तर्साउने र प्रतिपक्षलाई तलाउँछु भनेर यदि सरकार लागेको हो भने हामी कुनै पनि चाहे संसद अवरोध हुन्छ, चाहे सडकमा त साथीहरू आइसक्नु भएको छ आजैबाट, हामी भन्छौँ अख्तियारको प्रमुखले के कारणले मुद्दा नचलाउनु परेको जनतालाई चित्त बुझेको छैन, मलाई मात्र होइन सारा नेपाली जनतालाई, कसैलाई उन्मुक्ति दियो, कसैलाई मुद्दा चला भनेर उहाँले कसैलाई डामेर, कसैलाई चाहिँ पानी छर्किएर, सुन पानी छर्केर छोडे पनि जनतालाई विश्वास छैन, सुन पानी छर्केका मान्छे चोखा हुन्, डामेका मात्रै बदमास हुन् भन्ने नेपाली जनतालाई मन परेको छैन।
भनेपछि संसद अवरोध गर्नुहुन्छ अनि के सडकमा पनि आउनुहुन्छ?
अख्तियारको प्रमुखले यस्तो यो साँच्चै भन्नुहुन्छ भने कसैको चरित्र हत्या गर्ने, मैले देखेँ एउटा मान्छेलाई 93,000देखि लिएर एकजना मान्छे सबभन्दा कम पैसा तिर्नु पर्छ भनेर उहाँहरूले दर्ता गराएको मान्छे 93,000 छ र सबभन्दा बढी तिर्नुपर्छ भनेको 52 करोड 35 लाख रुपियाँ छ, झन्डै 53 करोड एकजना मान्छेका नाउँमा, 175जना मान्छेका नाउँमा मुद्दा चलाउनु भएको छ। जो जो दोषी छन् सबैलाई चलाउनुपर्छ। फेरि कसैलाई चाहिँ राजनीति ईर्षा र प्रतिशोधका आधारमा डाम्ने काम गर्दा हामी यसलाई मान्दैनौँ। न्यायपालिकासँग हाम्रो भरोसा छ, कानुनी राज्यको शासन हो भने गलत मान्छेलाई तपाईँको चाहिँ छोड्दैन र सही मान्छेलाई अदालतले न्याय दिन्छ भन्ने विश्वास गरेका छौँ। त्यो सँगसँगै तर अख्तियारको नियत र सरकारको नियतप्रति हामीलाई आशंका छ।
अब बरालज्यू, जस्तो उहाँले भन्नुभयो नेपाली कङ्ग्रेसले अब संसद पनि अवरुद्ध गर्छ, सडकमा पनि निस्किसक्यो भनेपछि त फेरि घुमी फेरि रुम्जाटार भने जस्तो फेरि झमेला हुने भयो नि त।
अब यसमा चाहिँ
अलि मिलेर अब जाने होला, अब केही राम्रो होला भन्न ठानिरह हामीले त होइन,
मेरो चाहिँ आदरणीय रामरीजी समेत नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि सबैलाई के भन्दाखेरि हामी यस्तो बेलामा धैर्यता र संयमता गुमाउनु हुँदैन। हाम्रो अन्तिम टुङ्गो केही पनि भएको छैन।
त जसलाई परेको छ उसलाई त धेरै कठिन हुन्छ नि त।
अनि होइन, ठिक छ, त्यो पीडा सुन्नुहोस् न,
बाहिर अनुहार देखाउनु हुँदैन हौ, फलानु
उहाँले
अब
भ्रष्टाचारी आयो भन्छन्।
भनिसक्नुभयो चरित्र हत्या हुन्छ, के हुन्छ, धेरै कुराहरू जोडिन्छ नि त, सोसियल स्ट्याटसका कुराहरू हुन्छन्।
कतिपय होइन त्यो कहिलेकाहीँ के हुन्छ भने,
अघि तपाईँले जोशीको कुरा गर्नुभयो
यो म एउटा म विनम्रताबाट दाइलाई म सानो मेरो मान्यज्यूलाई मन्ज्यूलाई भने कहिलेकाहीँ के हुँदो रहेछ भने म मान्य थिएँ, मलाई एकचोटि के भयो भने एउटा रेडिसन क्लबमा एकजना साथीको घडी मेरोमा परेछ।
सुन्नुहोस् न, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ
हो, उहाँलाई पनि धेरै समस्या भएको छ।
म आज पनि भन्दैछु, पर्यो। मैले त्यो घडी जब मेरोमा थाहा पाउने बित्तिकै तुरन्त फोन गरेँ। उहाँले एउटा वक्तव्य पनि निकाल्नुभयो, मान्यज्यू मेरोमा उहाँले थाहा पाउने बित्तिकै फोन गर्नुभएको छ, यसरी एसएमएस पठाउनु भयो, म थिइनँ, उहाँको यस्तै सामाजिक प्रतिष्ठामा परेको आँचप्रति दुःख व्यक्त गर्दछु, यो मेरो घडी उहाँले तुरन्त दिनुभयो, यस्तो केही होइन। मलाई आजसम्म घडी चोर भनेर बाहिर भन्छ।
घडी चोर भनेर उडाउनेले उडाइराखेका छ।
म मेरो उदाहरणका लागि मैले भने मान्छेको आँचमा, मान्छेको चरित्रमा मान्छेलाई चाहिँ एउटा सानो केसले पनि कति असर गर्दो रहेछ भन्ने कुरा म तपाईँलाई देखाउँछु।
यस्तो कुरा त धेरै सेन्सिटिभ हुन्छ नि बरालज्यू।
पब्लिकली हेर्नुहोस्, आज त्यहाँ पेस गरेका मान्छेलाई मैले हजुरलाई त उहाँले पेस गरेको होइन, उहाँलाई पनि त त्यो फिल छ, अहिले उहाँ पनि भनिरहनु भएको छ मेरो चन्द्रदेव जोशी मलाई कल्पनै छैन 7 करोड 8 करोड भ्रष्टाचार गर्ने,
अब मलाई भन्न दिनु न।
हेर्नुहोस्, चन्द्रदेव जोशीको पनि त्यहाँ नाम आएको छ, भोलि के हुन्छ थाहा छैन हामीलाई, तर नाम त आयो
उहाँ पनि भनिरहनु भएको छ। होइन, उहाँ आफै उहाँ जस्तै हो ल एउटा साधकी। म उहाँलाई कम्युनिस्ट पार्टीको आज पनि हेर्नुहोस् केशव बडाल यहाँ हेर्नुहोस् लुवाई खुवाई आजदेखि होइन, उहाँ 50 वर्षदेखि यसै गरी हिँडेको कम्युनिस्ट पार्टी नेता। त्यो चन्द्रदेव जोशी त्यस्तो मान्छेहरूलाई ल्याएर डामेर छोडेपछि भोलि उसका सन्तान, यस सन्तानले के भन्छन्, तेरा बाउलाई लगेर यसो गरेर हामीलाई भन्छन् नि।
होइन। यसमा नेकपा सिरियस हुनुपर्छ है बरालज्यू, यसलाई यसमा सिरियस हुनु, तपाईँहरू सबै राजनीतिक दल एक ठाउँमा चाहिँ आउनुपर्छ है यस्तो कुरामा।
हो, यस्ता कुरामा विशेष ध्यान दिनुपर्छ।
हेर्नुहोस्
यो कुरा चाहिँ पोलिटिकल पार्टीले पनि र नेतृत्वले पनि अख्तियारको प्रमुखलाई बोलाएर, आजै प्रधानमन्त्रीले बोलाएर भन्नुपर्थ्यो यस्तो आयो के हो, तपाईँ प्रेस दिनुहोस्, जवाब दिनुहोस् भनेर। जवाब दिने ठाउँ छैन उहाँहरूसँग।
र हजुर भन्नुहोस्।
अच्छा, अब म पहिलो नम्बरमा उहाँले उठाउनु भएको के छ भने, मैले सुरुमै पनि भने कुनै पनि इस्युमा बरु दोषी उम्कोस् तर निर्दोषलाई दोषी करार दिने गरी उठान गर्नु हुँदैन, यो पहिलो भयो।
अनि त्यसमा त हामी सबै एक ठाउँमा छौँ। निर्दोषलाई दोषी करार पनि गराउनु भएन र यदि दोषी गराएको छन् भने उनीहरू पनि छुट्नु भएन।
अब
आज भ्रष्टाचारले मुलुक गाँजिएको छ।
अनि पस्नुहोस् न, म त्यहीँ आउँदैछु। किनभने यी कुराहरू भनेको यो न अन्तिम हो न सुरुवात हो, धेरै धेरै क्रमदेखि आइरहेका छ। तपाईँ महाभारतकालदेखि आजसम्म हेर्नुभयो भने पनि यस्ता घटनाहरू अनेक घट्दै गएका छन्। निर्दोषलाई दोषी करार दिएर फेरि पछाडि चाहिँ निर्दोष साबित भएका घटनाहरू पनि छन् र निर्दोष साबित भइसकेपछि समाजमा इस्टाब्लिस भएका घटनाहरू पनि छन्।
त्यसले गर्दा चाहिँ यसमा के छ भने निर्वाचन के अरे अख्तियार आयोग निष्पक्ष र निडर दुइटै हुनुपर्दछ र आँटका साथ गर्नुपर्ने काम गर्नु पनि पर्छ, पर्गेल्नु हुँदैन। र सरकारले पनि हैन कुनै मान्छेलाई नियतवश जोगाउने र कुनै मान्छेलाई नियतवश फसाउने कुरामा प्रेसर दिएको छ भन्ने मलाई लाग्दैन, तर त्यस्तो गरेको छ भने गर्नु हुँदैन, यो बेठिक कुरो हुन्छ।
गर्नु हुँदैन।
र अहिले यसमा म फेरि पनि जोड दिन चाहन्छु, 175 जना मान्छे मध्ये 15-20 जना बाहेक साँच्चैका दोषी मान्छे नहुन सक्छन् मेरो अनुमानमा। उहाँले एकजना दुईजनाको मात्रै कुरा गर्नुभयो, नहुन सक्छन्, परिस्थितिले परेका हुन सक्छन्, सही गरे अब ल्यायो साथीले ल्यायो तल गरिराखेको छ भनेर चाहिँ आएका हुन सक्छन्। त्यसले गर्दा अदालतको अन्तिम फैसला हुनुभन्दा पहिलेसम्म कुनै पनि मान्छेलाई अपराधीको रूपमा हेर्नु हुँदैन। यो चाहिँ म चाहिँ आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु, अदालतले अन्तिम फैसला नगरुन्जेल अपराधीको रूपमा हेर्ने होइन। खालि के भने अभियोग लाग्यो, अभियोग सफाइ हुन बाँकी रहेको अवस्था हो, त्यसले गर्दा यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ। र यसमा फेरि पनि म के भन्छु भने यस्ता राष्ट्रिय हितका सवालमा सत्तापक्ष प्रतिपक्ष एक ठाउँ बसेर साझा दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्छ, पख्नुहोस् त, अगाडि बढ्नुपर्छ र कोही पनि दोषी उम्कनु हुँदैन र निर्दोषलाई दोषी करार दिनु पनि हुँदैन।
बनाउँदै तर बायस चाहिँ हुनु भएन, बायस चाहिँ हुनु हुँदैन।
यस ढङ्गले जानुपर्छ। यो जाने कुरामा हैन सत्ता पक्ष प्रतिपक्ष एक ठाउँ आएनन् भने न विकास हुन्छ न सामाजिक न्याय हुन्छ। त्यसमा चाहिँ दह्रो ढङ्ग लाग्नुपर्छ र म सबैलाई यो विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।
यो संयोग हो कि वियोग हो, म त्यतातिर जान चाहिनँ। नेपाल कम्युनिस्ट पार्टीका नेता माधव नेपाल प्रधानमन्त्री हुँदा निर्णय हुने व्यक्तिका नाउँमा जग्गा जाने, उहाँलाई केही नछुने। नेपाल कम्युनिस्ट पार्टीका महासचिवका छोराले जग्गा किन्ने, उहाँलाई केही नहुने। नेपाल कम्युनिस्ट पार्टीका ले नियुक्ति गरेका चाइनाका राजदूत हिजोका मुख्य सचिव लीलामणि पौडेलका नाउँमा आउने, उहाँलाई केही नहुने। कम्युनिस्ट पार्टी जोडिएका जति एउटा त्यो पनि अहिलेको मूल प्रवाहमा रहेको कम्युनिस्टदेखि बाहेकको चन्द्रदेव जोशीलाई मुद्दा लाग्ने, तर त्यो कम्युनिस्ट पार्टी मूल प्रवाहमा भएको पार्टीका मान्छेदेखि बाहेकलाई अरूलाई मुद्दा लाग्ने, त्यो नलाग्ने देख्दाखेरि हामीलाई आशंका लागेको। हामी फेरि फेरि पनि भने मैले, तर एउटा होइन एउटा कुरा, तर एउटा कुरा मैले फेरि पनि भने, हामी कानुनी राज्यको पक्षमा छौँ।
आशंका छ होइन, र एउटा सहमतिमा आयौँ त हामी,
अदालतलाई प्रेसर गर्न पनि हामी चाहँदैनौँ, हामी संवैधानिक आयोगलाई पनि प्रेसर गर्न चाहँदैनथ्यौँ। तर अहिले हामीलाई आशंका भएको छ अख्तियारको नियतप्रति। फेरि कस्तो रहेछ भने कुनै बेला अहिलेको अख्तियारको प्रमुख जुन बेला केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो, पछि उहाँ गृहमन्त्री हुँदा सचिव हुनुहुन्थ्यो ओलीजीकै, संयोगले उहाँ झापाकै पर्नु भएको रहेछ र नियुक्ति गर्ने बेलामा सम्मान्य प्रधानमन्त्रीकै आग्रहमा गरिएको रहेछ। सबै यो काकताली परेको हो कि म होइन बाहिर आएकै कुरा भएर त भने म बाहिरै आएका यी कुराहरू हुन्।
होइन, यो कुरा सबै बाहिर आइसकेको छ राम्ररी, सबैलाई थाहा भइसक्यो। आजको दिनमा कुनै कुरा लुक्दैन के राम्ररी, ढुक्क हुनुहोस्, आजको दिनमा कुनै कुरा लुक्दैन।
त्यसैले शङ्का भयो हामीलाई, अरूलाई फसाउनका लागि यो हत्कण्डा प्रयोग गरियो कि
अब यो शङ्कालाई चाहिँ निवारण गर्ने दायित्व अलिकति सरकारको पनि देखिएको छ होइन।
सरकारकै हो, सरकारकै हो।
अब अख्तियारले पनि यो कुरालाई हेरिरहेकै होला। हामी अघि उहाँले पनि भन्नुभयो यसमै चाहिँ एउटा के सहमति चाहिँ हामी एउटा टुङ्गोमा पुग्यौँ भने आज सूत्र बहसमा दोषी पनि उम्किनु भएन, निर्दोषलाई पनि कुनै पनि कारणले या यो त्यो भनेर चाहिँ फसाउन पनि मिलेन।
निर्दोष फसाउनु भएन। ओ मेरो पार्टीको
यसमा चाहिँ हामी एउटै लाइनमा क्लियर
त्यही भयो
भनेर
कट,
र
कोही कारबाहीमा पर्नु भएन, उहाँको पार्टीको भनेर निर्दोष भनेर उम्किनु भएन, यति हो हाम्रो भनाइ।
दोषी छन् कारवाही हुनु पर्यो होइन, दोषी छैनन् उनीहरूलाई क्लिन चिट दिनु पर्यो।
होइन, यो बारेमा विवादै छैन। र यसमा मलाई चाहिँ के लाग्छ भने उहाँले अघि पछाडि जुन भन्नुभयो होइन, झापाको भएर कुनै के, मलाई के लाग्दैन भने वर्तमान प्रधानमन्त्रीले होइन यस आधारमा नियतवश गर्नुभयो भन्ने कुरा चाहिँ यो सत्य मलाई लाग्दैन।
आशंका भने मैले
किनभने मैले
अनि कहिलेकाहीँ यस्तो हुन्छ नि त, स्याल कराउनु कुखुरो हराउनु भन्छ नि गाउँघरतिर एउटा, त्यो संयोग पनि त
संयोग भने मैले संयोग र
होला,
हुनसक्छ, तर
आशंका दुईटा कुरा।
किनभने उहाँको केही नलिनु छ नदिनु छ, देशको निम्ति केही गरौँ भन्ने मान्छे हो।
हामीले एउटा
त्यसले गर्दा चाहिँ त्यस्तो त्यति धेरै शङ्का पनि नगरौँ, तर यस्तो कहीँ कतै भएको छ भने हुनु हुँदैन, यसबारेमा कुनै विवाद छैन।
हुनु हुँदैन। त्यही त अन्तिममा पनि फेरि पनि दोहोऱ्याउँ, यही कुरा पटक पटक दोहोरिसक्यो होइन। निर्दोषले पनि सजाय पाउनु भएन, दोषी पनि उम्किनु भएन।
उम्कनु भएन, बस यसमा
यसमा बायस भन्ने कुरा पक्कै पनि आउनु भएन होइन।
केही छैन, एकदम
साझा हामी तिनजनाको साझा सहमति भयो।
साझा सहमति भयो नि त।
मेरो दाईको कुरासँग सहमत रहो। कम्युनिस्ट पार्टीका नेताहरू यस्तै हुन् जसले सत्य कुरा जनताका बिचमा लागुन्, अरूलाई फसाउने नियत साथ गरियो। उहाँले भन्नुभयो 10-12 जनादेखि बाहेक त्यहाँ धेरै निर्दोष हुन सक्छन् है भनेर उहाँले जुन भन्नुभयो, यसरी त्यस्ता निर्दोषलाई डाम्ने काम गर्नेलाई चाहिँ हामीले कुनै पनि दिन त्यस्ती चाहिँ झन् ठुला अपराधी हुन्, त्यो चाहिँ कुरा बुझ्नुपर्छ।
हस् त, सूत्र बहसमा यहाँ दुवैजना सहभागिता जनाइदिनु, धेरै धेरै धन्यवाद।
धन्यवाद।